मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। सधैँ चाहिँ आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। आइतबार भारी अङ्कको गिरावट आएको धितोपत्र बजार सोमबार भने उकालो लागेको छ। बजार खुले लगत्तै घट्ने क्रममा रहेको सेयर बजार घटबढ हुँदै बजार बन्द हुने बेला भने नेप्से 6.67 अङ्कले बढेर परिसूचक 1606.29 बिन्दुमा पुग्यो। सोमबार बैंकिङ, होटल, ट्रेडिङ, फाइनान्स र अन्य समूहको सेयर मूल्य बढेको छ भने हाइड्रो पावर र बीमा समूहको सेयर मूल्य घटेको छ। कुल 127 कम्पनीको सेयर कारोबारबाट 92,87,57,677 रुपैयाँको टर्नओभर भएको छ। आइतबार धितोपत्र बजार भारी अङ्कले गिरावट आउन थालेपछि सर्किट लगाई बजारको घट्दो गतिलाई नियन्त्रणमा लिने प्रयास भएको थियो, तर सर्किट लागेपछि बजार घट्न भने रोकिएको थिएन। आइतबार नेप्से परिसूचक 58.46 अङ्कले घटेर 1599.62 बिन्दुमा झरेको थियो। सोमबारको सेयर बजार भने कस्तो रह्यो त? यसको लागि हामी भिजन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 34 मा पुगेका थियौँ। सोमबारको सेयर बजारको जानकारी हेरौँ राजकुमार तिमिल्सिनाबाट।
आज टोटल इन्डेक्स चाहिँ 6.67 पोजिटिभ भएको छ। हिजोसम्म लगातार चाहिँ यो घटिरहेको बजार आज चाहिँ हरियो भएर क्लोज भएको छ। र सब इन्डेक्सहरूको कुरा गर्नुहुन्छ भने इन्सुरेन्स, हाइड्रो पावर र तपाईँको डेभलपमेन्ट ब्याङ्क बाहेक अरू सबै सब इन्डेक्सहरू पनि पोजिटिभ छन्। आज मार्केटको भोलाटिलिटी बढ्नुको पछाडि चाहिँ दुईवटा तिनवटा कारणहरू छन्। अहिले हजुरको हामीले बजारमा हामी भन्ने गर्छौँ, बजारमा लगानी गर्दाखेरि टेक्निकल फन्डामेन्टल कुराहरू हेर्नुपर्छ भनेर, र फन्डामेन्टल कुराहरूले अहिले बजार यसरी यो अहिले जुन भोलाटाइल हुनुपर्ने अवस्थाहरू केही पनि देखिँदैन। यहाँ रातारात कुनै कम्पनीको ब्यालेन्स सिट, कुनै कम्पनीको फाइनेन्सियल स्ट्याटसमा कुनै पनि चेन्जहरू आएको छैन र तैपनि बजारमा यो फ्लक्चुएसन किन आइरहेछ भन्दाखेरि अहिले चाहिँ एउटा यो टेक्निकल एनालिस्टहरूको एउटा जो पनि टेक्निकल एनालिस्ट भइरहेको अवस्था देखिन्छ र यो अनलाइन पोर्टलहरू, विशेषतः यो अनलाइन न्युज साइटहरूले बजार अब यतिमा आउँदैछ होइन, यतिमा घटिसक्यो, तपाईँले सेयर बेच्न छुट्नुभयो कि बजार घट्यो, यो अपर्च्युनिटी हो, किन्नुभयो भन्ने जस्ता हेडलाइनहरू हालेर एउटा समाचार सम्प्रेषण गर्ने। र अर्को चाहिँ टेक्निकल एनालिस्टहरूले चाहिँ ल बजार अब चाहिँ हिजो अस्ति भर्खरको एकदम जल्दो बल्दो छ, यो 1670को ब्रेक गरेपछि एकैताली 1530मा आउँछ भनेर उहाँहरूले पोस्ट गरिदिन थाल्नुभयो होइन। यो फेसबुक, भाइबरदेखि लिएर गएर तपाईँको चाहिँ यो सामाजिक सञ्जालदेखि यो अनलाइन पोर्टलहरूमा जब यसरी आउन थाल्यो अनि इन्भेस्टरहरूलाई के भयो भन्नु होला भने भोलि 1530मा आउँछ भनेपछि आज 1600 इन्डेक्समा why not to sell, आज 1650मा किन नबेच्ने, त्यो किसिमको साइकोलोजीले चाहिँ अहिले बजारलाई चाहिँ प्रभाव पारेको हुनाले हजुरको यो अहिले बजार चाहिँ अलिक धेरै धेरै नै भोलाटाइल जस्तो देखिएको चाहिँ हो। सकारात्मक कुराहरू भनेको चाहिँ हजुरको अब टेक्नोलोजीमा सुधार आउनु पर्यो, नम्बर 1। नम्बर 2 त अघि मैले पनि जोडेँ, ब्रोकर वर्क स्टेसन तुरुन्तै यसलाई इम्प्लिमेन्टेसनमा ल्याउन परिहाल्छ यो सप्लाई ब्यालेन्स गर्नको लागि। र अर्को कुरो भनेको अनलाइन ट्रेडिङमा जाने कुरा हो। त्यसको लागि नियामक निकायले चाहिँ अब हामी पहल गरिरहेछौँ भन्ने कुराहरू आइरहेछन्, तर त्यो भनेको पनि तपाईँको 5-7 वर्ष 10 वर्षै हुन लागिसक्यो। 64 सालको बजेटदेखि बजेट वक्तव्यमा मैले सुनेको हुँ यो एनआरएनलाई बजारमा ल्याउने कुरो आज 74 हुन लागिसक्यो, अहिलेसम्म छैन होइन। यो त पञ्चवर्षीय योजना पनि पञ्चवर्षीय हुन्थ्यो, हाम्रो त यहाँ 10 वर्ष योजनामा नि यो कार्यान्वयन भइरहेको छैन। त्यसले गर्दाखेरि यी एनआरएनलाई ल्याउने कुराहरू, मार्जिन ट्रेडिङका कुराहरू, ब्रोकरलाई चाहिँ आरडब्लुएस दिने कुराहरू, अब अर्को चाहिँ तपाईँको यो मार्केट मेकरका कुराहरू, सिआइटी लगायत होइन, यो कुराहरू भयो भनेदेखि त बजार एकदम अगाडिको हाम्रो भविष्य उज्जवल छ क्यापिटल मार्केटको। तर यो जुन कुराहरू चाहिँ गर्ने भनेर पाइपलाइनमा छन् यी कुराहरू चाहिँ छिटोभन्दा छिटो इम्प्लिमेन्टेसनमा ल्याउनु पर्यो।
कम्पनी सेलेक्सन गर्दाखेरि फन्डामेन्टल कुराहरू हेरेर, कम्पनीको फाइनेन्सियल स्ट्याटसहरू हेरेर त्यो किसिमको कम्पनीहरू सेलेक्सन गरेर लगानी गरेको छ भने उहाँहरूलाई घाटा हुँदैन। In the long run capital मार्केटमा नेभर लस, तर त्यसको लागि कम्पनी सेलेक्सन is must, होइन? कम्पनी सेलेक्सन चाहिँ राम्रो गर्नुपर्छ। म तपाईँलाई एक्जाम्पल दिन्छु। योभन्दा अगाडिको 1175 इन्डेक्स हुँदाखेरि एभरेस्ट ब्याङ्क 3650मा जसले किन्नु भएको थियो, आज पनि त्यही सेयर छ, सेयर चाहिँ तपाईँको 2.5 गुणा भइसकेको छ, होइन? भनेपछि उहाँ त लस भएन नि। तर त्यो समयमा जसले आइएलएफसी किने, जसले तपाईँको किस्ट ब्याङ्क किने 1900मा गएर, जसले चाहिँ क्यापिटल मर्चेन्ट किने, होइन, त्यस्ता मान्छे फस्यो हो नि। त्यसले गर्दा राम्रो कम्पनी छान्नुभयो र तपाईँले लङ टर्म सोचेर लगानीकर्ता हुनुभयो भने तपाईँलाई घाटा हुँदैन, तर तपाईँ ट्रेडर हुनुभयो भने बिग्रिन्छ, होइन? तपाईँ चाहिँ एकदम सर्ट टर्ममा आज किने भोलि नै तपाईँलाई नाफा हुनुपर्छ भनेर सोचाइ राखेर क्यापिटल मार्केटमा छिर्ने हो भने उहाँहरू चाहिँ सफरर हुन सक्नुहुन्छ। तर लङ टर्म सोचेर क्यापिटल मार्केटमा आउने मान्छे र राम्रो कम्पनी सेलेक्सन गर्नुभएको छ भने उहाँहरूलाई घाटा हुँदैन। एभरेस्ट ब्याङ्कले अहिलेसम्म यो वर्ष कुनै पनि ब्याङ्क वित्तीय संस्थाले त्यो रेसियोमा बोनस सेयर जारी गरेन, जुन 70% घोषणा गर्यो र मान्छेले यसलाई यो दिन्छ भन्ने आशा पनि गरेका थिएनन्, होइन? र उसले नसोचेको दिएको हो र यो दिएकै कारणले गर्दाखेरि यसको भाउ मेन्टेन भएको छ र यसको कारोबार पनि धेरै भएको छ, होइन? एनएलआइसिएल पनि त्यस्तै छ, होइन? 30% bonus share 1:1 right छ। बिओकेएल अल्सो यो चाहिँ तपाईँको चुक्ता पुँजी कम भएको आधार र यसको चाहिँ 20-22% बोनस सेयर दिन सक्ने र त्यो एस्पेक्टमा लगानीकर्ताहरू चाहिँ यी कम्पनीप्रति आकर्षित भएको हुन सक्छन्।
ब्याङ्क वित्तीय संस्थाका रिपोर्टहरू हेर्ने हो भने लास्ट इयरको भन्दा अहिले पोजिटिभ कुराहरू आइरहेछ। अहिले आएर त नेगेटिभ एउटा अपवाह के फैलाइयो भने जस्तै अब टेक्निकल एनालाइसिस गर्नेहरूको नाममा, फेसबुकमा कमेन्ट गर्ने नाममा मार्केटलाई चाहिँ तथा नाम पहिला आफूले सुरक्षित गरेको प्रफिट जोगाएर तल आएर किन्ने मनसायका साथ एकदम नराम्रो मनसाय राखेर लेखिने कुराहरूले गर्दाखेरि मार्केटमा सोझा लगानीकर्ताहरू झुकिएर सेलिङमा आउने एउटा कुरा भयो। मार्केट दिगो हिसाबमा जान्छ भन्ने कुरामा चाहिँ हामीले नियामक निकायहरूबाट चाहिँ जुन सुधारात्मक कार्यक्रम भइरहेछ त्यसबाट हामी धेरै आशावादी हुने ठाउँहरू छ। कुनै पनि लगानीकर्ता साथीहरूले आवेगमा आएर अथवा कसैको भनाइमा लागेर आफ्नो लगानीलाई असुरक्षित गर्ने काम नगर्नुहोस्। ढुक्क भएर लगानी गर्ने बेला हो। यो बेला स्क्रिप्टहरू छानी छानी आफूले लगानी गरेर प्रफिट लिने र दीर्घकालीन लगानी गर्ने समग्र एकदम सुनौलो मौका हो जस्तो लाग्छ हामीलाई।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले सुन्तलाको बजार अवस्थाको चर्चा गर्दैछौँ। फलफुल बजारमा यति बेला सुन्तला भित्रिएको छ। विशेष गरी नेपालका विभिन्न स्थानमा उत्पादित सुन्तला नै फलफुल बजारमा रोजाइमा पर्ने गरेको छ। हुन त भारतीय सुन्तला पनि बजारमा नभएको होइन, तर उपभोक्ताले नेपाली सुन्तला नै रोज्ने गरेको व्यापारीहरूको भनाइ छ। अबको केही महिना नेपाली सुन्तला नै नेपाली बजारमा हाबी हुने बताइएको छ। नेपालको गोर्खा, लमजुङ, तनहुँ तथा धनकुटा लगायतका स्थानमा उत्पादित सुन्तलाको बजार कस्तो छ त? लागौँ कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
किसानीले नै लिएर आउने हो यहाँ गाडीमा हालेर होइन, उनीहरूले गाउँबाट लिएर आउँछन् अनि यहाँनिर आएर भाउ मोलिन्छ। अब सबैले जसले धेरै भाउ दिन्छ त्यो हिसाबले गरिन्छ। यति नै हुन्छ भनेर भन्ने छैन। अब ठुलो सुन्तला 80को भाउले छ अहिले भनौँ, अनि सानो सुन्तला अब 35देखि माथि छ। क्रेट क्रेट बेचिन्छ। ढकमा बेच्दा चाहिँ अलि अब व्यापारीहरूले बेच्छन्, किसानीले ढक बेच्दैन। उनीहरूले बेच्दा क्रेटको हिसाबले बेच्छ, एक क्रेट, चार क्रेट, मिनिममली 4 क्रेट बेच्छ। मनोकामनाको भनेको पातलो बोक्रा भएको हुन्छ, गुलियो हुन्छ सुन्तला होइन। पूर्वको सुन्तला भने बाक्लो बोक्रा हुन्छ, अनि त्यो चाहिँ अलिक अमिलो अमिलो चुरिलो हुन्छ, त्यो पनि किन्छन् मान्छेहरूले, मन पराउँछन्, तर धेरै जसो केटी मान्छेहरूले मन पराउँछन् त्यो चाहिँ अमिलो चिजहरू पाउँ जस्तो भनौँ न अब। अनि गुलियो सुन्तला हुने भनेको बुढाबुढीलाई बच्चालाई मनपर्ने भनेको यो त मनोकामनाको सुन्तला हो, त्यो चाहिँ महँगो हुन्छ अलि।
गोर्खा, तनहुँ, लमजुङ, अहिले पछि पूर्वबाट नै आउँछ, पनौतीतिरबाट। बाहिरबाट इन्डियन आउँछ, इन्डियनभन्दा नेपाली राम्रो बिक्छ। गोर्खा मनोकामना बोक्रा पातलो अनि एकदम बढी स्वादिलो हुन्छ र रस बढी हुन्छ त्यहाँको सुन्तला। अन्यत्रको अब गुलियो त गुलियो हुन्छ, त्यो अलिक छोक्राइलो जस्तो, त्यति धेरै रस नहुने।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउँछौँ। आज पनि हामी तपाईँलाई टाटा कम्पनीले केही समय अघि बजारमा ल्याएको टियागो गाडी देखाउँदैछौँ। नयाँ फिचर र विभिन्न छवटा फरक फरक रङसहित बजारमा ल्याएको यो गाडीको विशेषता के छ त अनि यसको बजार अवस्था कस्तो छ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
टियागो एकदमै एउटा युनिक डिजाइन, टेक्नोलोजी, नयाँ टेक्नोलोजी र परिष्कृत कार हो। विगतमा टाटा कारको जुन एउटा मार्केटमा पर्सेप्सन छ त्योभन्दा भिन्न क्वालिटी, भिन्न तपाईँलाई ड्राइभिङ एक्सपिरियन्स दिन सक्ने कार हो। र यो कारलाई हामी विशेषतः फ्यान्टास्टिको कार भन्छौँ, किनभने यसको लुक्स नै फर्स्ट इम्प्रेसन नै हाम्रो ग्राहकहरूलाई र पोटेन्सियल बायर्सहरूको लागि चाहिँ यसले चाहिँ फर्स्ट इम्प्रेसन एकदमै आउटलुकिङ र स्टनिङ डिजाइन यसले प्रदान गर्दछ। र टियागोको बारेमा अरू पनि हामी फिचर वाइज कुरा गर्न सक्छौँ। यो सिग्नेचर स्टियरिङ व्हिल छ जुन एकदम स्पोर्टी आकर्षक छ, जसमा तपाईँले इन्फोटेनमेन्ट सिस्टमको सबै कनेक्सन पाउनुहुन्छ विथ भोइस कमान्ड, म्युजिक सिस्टमसँग ब्लुटुथको कनेक्टिभिटी, सोर्स चेन्जहरूको फेसिलिटी, भोल्युमहरू यहाँबाट कन्ट्रोल गर्न सकिन्छ र च्यानलहरू पनि हामी चेन्ज गर्न सक्छौँ। र यसमा इन्फोटेनमेन्ट सिस्टम हार्मनको जडान गरिएको छ। हार्मन कार सिस्टममा यसमा हामीसँग ब्लुटुथ कनेक्टिभिटीको फिचर छ, जसमा हामी फोनलाई पेयर गर्न सक्छौँ। त्यसै गरी रेडियो र मिडियाबाट हामी युएसबी कनेक्सन, एसडी कार्डको कनेक्सनहरू हामी यसबाट गर्न सक्छौँ, एक्जिलरी कनेक्सनहरू। र यो इन्फोटेनमेन्ट सिस्टमको एउटा खुबी भनेको चाहिँ यसको साउन्ड सिस्टम एकदमै उत्कृष्ट छ। 8वटा स्पिकर क्वालिटी भएको यो स्पिकर र ट्विटर 4वटा ट्विटर छ। हार्मनको इन्फोटेनमेन्टलाई चाहिँ हामी क्रिस्टल क्लियर साउन्ड क्वालिटी भन्छौँ। नर्मली यो धेरै नै महँगो गाडीहरू BMW, मर्सिडिजमा आउने इन्फोटेनमेन्ट सिस्टम हो जुन टाटा मोटर्सले यसमा राखेको छ। यसमा भएको भोइस कमान्ड टेक्नोलोजीले हामीले यहाँबाट भोइस कमान्ड गरेर कारमा चाहिँ हामीले टेम्परेचरको कन्ट्रोल्स, म्युजिक सिस्टमको के अरे फ्रिक्वेन्सीहरू चेन्ज गर्ने र ब्लुटुथ कनेक्टिभबाट एप्लिकेसन फेसिलिटी छ।
इन्टेरियर पार्टमा पनि हामी हेर्न सक्छौँ, जुन भित्रको क्याबिन स्पेस छ, तपाईँको फ्यामिली मेम्बर्स 3जना एडल्ट पर्सनहरू इजिली बस्न सक्नुहुन्छ, किनभने यसको जुन हेड रुम छ एकदम हाई छ। त्यसै गरी सोल्डर रुम पनि तपाईँले ज्यादा पाउनुहुन्छ र लेगको स्पेस पनि अगाडिको सिट र पछाडिको सिटसँग तपाईँ बस्दाखेरि एकदम ज्यादा पाउनुहुन्छ। किनभने यो कुराहरू सबै टाटा मोटर्सले यसमा डिजाइन चाहिँ एकदमै एक्सक्लुसिभली डिजाइन गरेको कुराहरू छ। हामीले त्यसै गरी भित्रको अकुपेन्सीको लागि अथवा पछाडि बस्ने रियर प्यासेन्जरको लागि पनि तपाईँलाई बोतल होल्डर्सहरूको डिजाइनिङ यसमा दिएको छ। बोतल होल्डर्सहरूको डिजाइनिङ यसमा दिएको छ र पछाडि पनि हामीले पछाडि बसेर पनि बोतल होल्डर्सहरू जस्तो तपाईँको डोरमा 1.5 लिटरसम्मको बोटल्सहरू तपाईँलाई अकुपाई गर्न सक्छ, त्यो स्पेसहरू पनि दिएको छ। त्यसै गरी हामी टाटा मोटर्सले दिएको यो टियागोमा हेर्न सक्छौँ, यसको जुन डिस्प्लेमा छ तपाईँलाई ड्राइभर इन्फर्मेसन सिस्टममा 2. इन्चको डिस्प्लेमा धेरै कुराहरू मल्टिफङ्सन तपाईँले देख्न सक्नुहुन्छ। एभरेज माइलेज कति दिइरहेको छ, फ्युल इम्प्टी डिस्टेन्सको अब यसले चाहिँ देखाउँछ, तपाईँको गाडीमा भएको तेलले कति टाढासम्म कार ड्राइभ हुन्छ त्यो फिचर यसमा छ। र हामीलाई अझ इजी ड्राइभिङ होस्, ह्यासल फ्री ड्राइभिङ होस् भने गियर सिफ्ट इन्डिकेसनको फिचर पनि यसमा छ। तपाईँले गियर चाहिँ ज्यादा आरपिएम लिनुभयो, गियर चेन्ज गर्नुभएको छैन, गियर चाहिँ सिफ्ट गर्नको लागि इन्डिकेसन प्रदान गर्दछ। र डोरहरू चाहिँ कुनै ओपन छ, तपाईँको बुट ओपन छ, कारको डिकी ओपन छ भने पनि इन्डिकेसन दिएको हुन्छ अगाडिपट्टि। यो सबै कुराहरूले तपाईँलाई कार ड्राइभिङलाई चाहिँ धेरै नै सेफर र तपाईँलाई एउटा नौलो एक्सपिरियन्स प्रदान गर्दछ। र कारको ग्लोभ बक्स तपाईँको चिलिङ ग्लोभ बक्स छ, जसमा तपाईँले समर सिजनमा चाहिँ कोल्ड ड्रिङ्क्सहरूलाई चिल गर्न सक्नुहुन्छ। यो फर्स्ट इन सेगमेन्ट फिचर हो। यो खालको सानो कारमा तपाईँले यो फिचर पाउनुहुन्न। र मैले अघि भने अनुसार टाटा मोटर्सले तपाईँको 22वटा युटिलिटी स्पेसहरू दिएको छ, जहाँ तपाईँले धेरै ठाउँमा, जहाँ कहीँ म्यागजिन होला, कहीँ बोटल्स होला, कहीँ टिकट होल्डर, कहीँ तपाईँको सानो मिनी ट्याब्लेट र डिकीमा पनि 3 केजीको हुक राख्न मिल्ने, सामानहरू झुन्डाउन मिल्ने स्पेसहरू गरी 22 ठाउँमा चाहिँ तपाईँले आफ्नो सामानहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यति धेरै उत्कृष्ट स्पेसहरू र उत्कृष्ट डिजाइनमा टियागो अहिले हामीले नेपाली बजारमा ल्याएका छौँ र यो वास्तवमा एउटा फ्यान्टास्टिकको कार हो।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ सोमबारको सुन चाँदीको मूल्यको जानकारीको। आइतबार स्थिर रहेको सुनको मूल्य सोमबार भने तोलामा 100 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलामा 55,100 र तेजाबी सुन तोलामा 54,850 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। सुनको मूल्य बढे पनि चाँदीको मूल्य भने सोमबार स्थिर रहेको छ। जसअनुसार चाँदी तोलामा 785 रुपैयाँमै किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ सोमबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।